गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। बाट हाम्रो भारतीले बनाउनु भएको छ।
ओहो हो नि, भारती सिंह, हजुर।
भारती सिंहले बनाउनु भएको टिकटक चाहिँ उहाँको मैले टिकटक यस्तो भिजिट गरेँ होइन, अनि उहाँले जति पनि टिकटकहरू हाल्नु भएको छ नि होइन, त्यसको सबैभन्दा हाइएस्ट भ्युज चाहिँ मेरै गीतको त्यो टुक्काबाट गएको रहेछ क्या। उहाँकै पनि, उहाँको पर्सनल टिकटकमा पनि गएको रहेछ।
ओ है, अँ अँ अँ
अनि त्यो टुक्का त्यति गइसकेर अस्ति केही मिडियाहरूले पनि त्यसलाई अलिकति राम्रोसँगले नै गरिदिनु भएको थियो होइन। अनि अहिले फेरि हिजो पनि बनाउनु भएको रहेछ, फेरि अर्को टुक्का
हो, अर्को पनि बनाउनु भएछ हो।
फेरि बनाउनु भएको रहेछ।
अहिले जन जनले सबैजनाले यही गीत सुनिरहनु भएको छ।
सुनिरहनु भएको छ।
तपाईँ चाहिँ यो गीत कतिको सुन्नुहुन्छ?
पछिल्लो टाइम मैले चाहिँ सुनेको छैन, मैले टिकटकमा मात्रै सुनिरहेको छु होइन, युट्युब खोलेर चाहिँ पुरै गीत आफूलाई कस्तो त्यो आफैले गाएको गीत होइन, एकचोटि दुईचोटि सुनिसकेपछि फेरि रिपिट रिपिट सुनिराखौँ सुनिराखौँ भन्ने चाहिँ आफैलाई चाहिँ त्यसरी लाग्दो रहेनछ होइन।
अँ
किनकि आफूले नै लेखेको छ, आफैले गाएको छ, त्यो गाउने बेलामा लेख्ने बेलामा त्यो प्र्याक्टिस गर्दा कति सुनेको हुन्छ नि त होइन।
अँ अँ
त्यही भएर एक दुईजनाले जस्तै मैले यो गीत सुनाइरहँदाखेरि एक दुईजनाले चाहिँ के पनि भन्नुभएको थियो भने, सारिका यो एकदम एकदम सबै एकदम साधारण सभ्य भयो क्या गीत होइन, चलाउनलाई अलिकति केही न केही तडक भडक टाइपको अलिकति होइन उटपटाङ टाइपको केही न केही त्यो चाहिँ हुनुपर्छ क्या, अनि बल्ल गीत चल्छ पनि भनेर सजेस्ट पनि त्यसरी पनि गर्नुभयो होइन। अब कसैले पनि होइन त्यस्तो गर्नु हुँदैन, तिमीले जे गरेका छौ यही ठिक छ भनेर चाहिँ भन्नु भएन कि। कति भ्युज गएछ भनेर एउटा एक्साइटेड हुन्छ नि त मान्छे होइन, अनि कति भ्युज गएछ भनेर भ्युज हेर्छु। अनि त्यसपछि अब युट्युब आफ्नै भएको भएर सब्सक्राइबरहरू कति बढेछ भनेर त्यो चाहिँ हेर्छु म, नत्र भए पुरै गीत बजाएर चाहिँ सुन्दिनँ।
दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज पनि नयाँ अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको अतिथि पछिल्लो समयमा यति बेला निकै माया पाउनुभएको, दर्शक श्रोताको माया चर्चा पाउनुभएको गायिका हुनुहुन्छ र उहाँको गीत यति बेला अडियो प्लेटफर्ममा ट्रेन्डिङमा पनि रहेको छ। लामो समयदेखि ट्रेन्डिङमा छ। यति बेला ट्रेन्डिङको 13औं स्थानमा रहन सफल भएको छ। यति भनिसक्दा यहाँहरूले बुझिसक्नुभयो पनि होला, गायिका सारिका घिमिरे हुनुहुन्छ। उहाँको गुन भुल्यो पित्तलको भन्ने गीत चाहिँ यति बेला निकै मन पराइदिइरहनु भएको छ यहाँहरूले। आज हामी यही गीतकी गायिकासँग कुराकानी गर्नेछौँ, उहाँको पारिवारिक कुराकानीलाई पनि जोड्नेछौँ, साङ्गीतिक करियरलाई पनि जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते, Thank you so much.
आराम हुनुहुन्छ नि?
ठिकै छु।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
कस्तो अनुभूति भइरहेछ?
एकदम खुसी लागेको छ, एकदमै खुसी छु। पछिल्लो समय गीतले पाएको राम्रो प्रतिक्रियाले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु।
अब यसो त हजुरलाई मैले यो लगभग करियरको सुरुवातदेखि नै चिनेको हो होइन, चिनजान छ हामी बिचमा।
हजुर हजुर हजुर,
तर पनि अब यो निकै लगभग एक दशकपछिको भेटघाटमा पनि मैले चाहिँ हजुरलाई अझै धेरै ग्लो देखिरहेको छु।
पछिको भेटघाट हजुर।
यो गीतले दिएको सफलताको ग्लोइङ हो कि अन्य छुट्टै कारण छ?
होइन होइन, यस्तो हुन त म त्यस्तो धेरै ग्लो त्यस्तो साइनिङ त्यस्तो त केही छैन, तर पनि अब अहिले हामी यसरी बोलिरहँदाखेरि चाहिँ यो गीतको सफलताले दिएको खुसी नै होला सायद।
खुसी हुनुहुन्छ है?
हजुर
खुसी हुने कुरा पनि हो। अब तपाईँलाई यति बेला चाहिँ दर्शक श्रोताले धेरै माया गर्नुभएको छ के, माया गरेर ट्रेन्डिङमा पनि पर्नु भएको हो नि त है।
हजुर, गर्नुभएको छ। हो,
मिडियाले पनि उत्तिकै खोजिरहेको छ।
खोजिराख्नु भएको छ। धेरै जसो मिडियाहरूको साथीहरूले बोलाउनु भयो होइन, कुराकानी गरौँ भनेर। अनि म गएर धेरैजनासँग कुरा पनि गरेँ। अब अहिले हजुरसँग पनि कुरा गर्न यहाँ आएको छु होइन।
जस हाम्रो दर्शकहरूले चाहिँ यो गीतलाई यति धेरै मन पराइदिनु भयो, यति धेरै मन पराइदिनु भयो कि यो यति लामो यात्रामा होइन, यो बिचमा यो साङ्गीतिक करियर लिएर अब केही त्यो चुनौतीहरू धेरै थिए होइन, हरेक चुनौतीको सामना गर्दै यहाँसम्म आइपुग्दासम्म केही आफू कामबाट पाएका कमी कमजोरी होइन, अनि कामले दिलाउन नसकेका सफलता होइन, भन्न खोजो भन्नेको मतलब कति कामहरू गर्दाखेरि यसरी सफल नभएका धेरै कामहरू छन् नि त होइन। त्यो सबै कुरालाई चाहिँ बिर्साइदिएर यसले चाहिँ सबैलाई बिर्साएर चाहिँ एउटा नयाँ जोस जाँगर चाहिँ थपिएको महसुस भएको छ मलाई।
त्यही त, अब यो गीत रिलिज भयो, अब यसो टिकटक खोल्यो, स्क्रल गर्दाखेरि ठ्याक्कै एकपछि अर्को होइन गुन फुल्यो पित्तलको आइरहेको हुन्छ होइन।
हजुर हजुर, बनाइदिनु भएको छ।
अनि हजुरको फेसबुकहरू पनि यता हेऱ्यो भने मिडियामा टाइम दिइरहनु भएको देखिरहेको छु है।
हजुर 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 हजुर।
मिडियामा अब ब्याक कतिको कुराहरू दोहोरिरहेछन् हजुरका?
लगभग कुराहरू आउने भनेको लगभग एउटै नै कुरा नै हुन्छन् होइन। अब जति जति ठाउँमा गएर जहाँ जसरी बोले तापनि आउने कुरा म्युजिकसँगै रिलेटेड भइहाल्छन्। पछिल्लो समय यही गीतको अहिले चर्चा भएकोले गर्दा गीतसँग रिलेटेड कुराहरू त्यही नै हुन्छन्, लगभग लगभग उस्तै उस्तै नै कुराहरू हुन्छन्। प्रस्तुति मात्र अलिकति फरक हुनसक्छ, कुराहरू त लगभग एउटै नै हुन्।
पक्का पनि प्रश्नहरू लगभग एउटै एउटै नै हुन्छन् होइन।
हजुर हुन्छन् हजुर।
कुनै प्रश्नले तपाईँलाई इरिटेट भएको या यो प्रश्न नगर्दै हुन्थ्यो, किनभने यो रिसेन्टली आइरहनु भएको छ नि त मिडियामा, त्यो कारणले त्यो फिल भइरहेको छ?
हो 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 हो। त्यस्तो त भएको छैन। जतिले पनि अहिलेसम्म मलाई बोलाउनु भएको छ, जतिले पनि माया गरेर ल सारिकालाई हामीले चाहिँ उसलाई चाहिँ अलिकति अब हाम्रो दर्शकहरूको अगाडि पनि जस्तै गीतले यस्तो पपुलारिटी पाइरहँदाखेरि सारिकाको अनुहार पनि त देखिनुपर्छ होइन, चिन्नुपर्छ सबैजनाले भनेर उहाँहरूले जुन किसिमले चाहिँ मलाई सपोर्ट गरेर बोलाउनु भएको छ, उहाँहरूले एकदमै पोजिटिभ नै कुराहरू गरिदिनु भएको छ। र जति पनि दर्शकहरूले गीत हेर्नु भएको छ उहाँहरूले सबै युट्युबको कमेन्टहरूदेखि लिएर सबै हेर्नु भएको छ नि त होइन। सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको भएर सबै कुराहरूमा त्यस्तो इरिटेट लाग्ने खालको कुरा सोध्ने खालको त्यस्तो माहौलै बनेन कि यो यति बेलाको अवस्थामा चाहिँ। अनि सबैजनाले राम्रो नै प्रश्नहरू पनि गर्नुभएको छ, प्रतिक्रिया पनि राम्रो पाइरहेको छु। मैले पनि सकेसम्मको भ्याएसम्मको र सकेसम्म सबैलाई भेटेर कुराकानी गर्ने मन चाहिँ छ होइन, गरी पनि रहेको छु। फेरि कस्तो हुँदो रहेछ भने अब अहिले यो वेदरले पनि होइन, पानी पर्ने समय छ नि त, कति बेला पानी परिदिरहेको हुन्छ। अनि कहिलेकाहीँ अब अहिले चाहिँ यो स्वास्थ्य अवस्था पनि खासै ठिक छैन, त्यसले गर्दाखेरि भनेको जति ठाउँहरूमा पुगिराख्न सकेको पनि छैन। म सकेसम्म कोसिस चाहिँ गरिरहेको छु।
त्यही त, स्वास्थ्य अवस्था ठिक पनि छैन भन्नुभयो है, हेर्दा एकदम फिट एन्ड फाइन देखिरहेछ है।
होइन, देखिन्छ, हो नि देखिन्छ। कहिले अब यो के भन्छ मौसम परिवर्तन हुँदाखेरि खोकी लाग्ने, नर्मल्ली छाती दुख्ने, ब्याक पेनहरू हुने भइरहेको हुन्छ नि त।
अनि ए
त्यस्तै त्यस्तो ठुलो प्रब्लम समस्या त केही होइन, साधारण।
ठिक छ, त्यो पनि अब छिटै होइन एकदमै स्वस्थ हुनुहोला होइन, स्वस्थ नै हुनुहुन्छ हामीले देख्दाखेरि, स्वस्थ हुनुहोला।
हजुर हजुर हजुर
अब टिकटकमा भनौँ युट्युबमा पनि होइन कमेन्टहरू चाहिँ सरसर्ती मैले पनि हेरेँ है, कमेन्ट पनि एउटै किसिमका के है, वा यस्तो यस्तो गीत होइन मन पर्यो भनेर।
हजुर। सब हो हो हो। कति कतिले कति चाहिँ यस्तो खुसी लाग्दो रहेछ कि कति कमेन्टहरूबाट नै उहाँले आफ्नो बिछोडिएका आफ्नो जुन जोडीहरू हुनुहुन्छ नि होइन, धेरैले चाहिँ यो गीतको मार्फतबाट कमेन्टबाट पनि उहाँले माफी माग्नु भएको छ कि त्यो चाहिँ मलाई यति खुसी लागेको छ होइन। हिजो भर्खर मैले हेरेको थिएँ, एकजना नाम त मलाई याद भएन होइन, यति लामो कमेन्ट लेख्नु भएको रहेछ। अनि यस्तो हेरेँ अनि कसलाई लेख्नु भएको रहेछ भनेको जुन यो गुन भुल्यो पित्तलको सुन पायो होला, यो गीतले जुन भाव देखाउन खोजेको छ अनि उहाँको चाहिँ अब जस छुट्टिएको रहेछ क्या र जस्तो लाग्यो मलाई। उहाँ चाहिँ मेल हुनुहुन्थ्यो, उहाँले चाहिँ फिमेलको लागि भन्नुभएको थियो होइन।
हो।
मैले कतिपय कुरामा मैले नबुझेर एउटा पुरुषार्थ देखाएँ होला, ठुलो स्वर गरेँ होला होइन, त्यो कारणले यस्तो भयो होला, मलाई माफ गरिदेऊ भनेर चाहिँ यही गीतको माध्यमबाट नै उहाँले चाहिँ माफी पनि माग्नु भएको छ कि। अनि त्यो सुन्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। कमसेकम मैले कसैको मनमा अलिकति भए पनि पोजिटिभ भाइब्स चाहिँ छर्न सफल भएछु है जस्तो पनि लाग्यो मलाई।
अवश्य पनि त्यो कसैको होइन गीत सुन्नेहरूको सबैको होइन, नसुन्नेहरूको त कुरा गर्न सकिएन होइन।
हजुर हजुर, सकिएन हजुर।
जतिले गीत सुन्नुभयो उहाँहरूले चाहिँ, मैले त नेगेटिभ कमेन्ट भेटिनँ के भन्दा एउटा कमेन्ट भेटेको छु, त्यसलाई पनि नेगेटिभको रूपले नमानौँ।
भन्दाखेरि त्यो भिडियो होला, भिडियो अलि भएन त्यही नै हो। गीत यस्तो भयो फेरि अब भिडियोको कुरा चाहिँ धेरै नै गर्नुभएको छ। भिडियो अझै उत्कृष्ट बनाउन सकिन्थ्यो, अझै राम्रो बनाउन सकिन्थ्यो, म्युजिक भिडियो एकदमै मजाले प्ले गराउन सकिन्थ्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। यो चाहिँ कस्तो भयो भने सुरुमै अडियो दर्ता गरेर अडियोबाट नै टिकटकहरू एकदमै जान थालेको हो नि त। त्यसपछि चाहिँ अब टिकटकमा त एक लाइन दुई लाइन मात्रै त सुन्नुहुन्छ नि होइन, अनि त्यो सुनेपछि चाहिँ फेरि भिडियो खोज्न आउनुहुन्छ होला, युट्युबमा अवश्य आउनुहुन्छ नि त। त्यसको लागि चाहिँ मैले हतार हतार एउटा साधारण लिपसिङ भिडियो खिचेर चाहिँ युट्युबमा राखेको। मैले चाहिँ त्यो फुल गीत सुन्नलाई चाहिँ सजिलो होस् भनेर मात्र राखेको। मैले कुनै प्लान गरेर एउटा यसको ठुलो खतरा भिडियो बनाउँछु, यसले चाहिँ एकदमै यसरी पपुलारिटी पाउँछ भन्ने मैले मनमा केही पनि सोचेकै थिएन होइन। अनि कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ नि त होइन। अब मेहनत गर्दै जाँदा, निरन्तरता दिँदै जाँदा यही फिल्डमा छु, अब म्युजिकबाट टाढा नरहेर होइन, जे जस्तो परिस्थितिमा पनि यही म्युजिकमै भनेर काम गरिराखेँ, सायद त्यसैको चाहिँ यो फल हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यो अपलोड गरुन्जेलसम्म पनि हजुरलाई त्यस्तो अपेक्षा केही थिएन है?
थिएन। अनि युट्युब के अरे टिकटकमा अडियोबाट टिकटकमा हालिदिएँ होइन। अनि टिकटक सुरुको दिनमा त गएकै थिएन कि, गएकै थिएन, टिकटकहरू बनेकै थिएनन्। अनि योभन्दा अगाडि अगाडि चाहिँ आफ्नो गीत आउँदा बित्तिकै सबैलाई यो टिकटक बनाइदेऊ न भन्दै मैले पठाइरहेको हुन्छु नि त लिङ्कहरू होइन। अनि कतिले बनाइदिनुहुन्छ, कतिले बनाइदिनु पनि हुन्न, किनकि जुन गीत ट्रेन्डमा छ, जुन अलिकति चलिरहेछ गीत होइन, मार्केटमा राम्रो रेस्पोन्स पाइरहेछ, त्यही गीतमा त सबैजनाले टिकटक बनाउनुहुन्छ नि त होइन। अनि यस्तै सोचेर योचोटि चाहिँ मैले कसैलाई रिक्वेस्टै गरिनँ कि टिकटक बनाउनु पनि।
हो।
नर्मल्ली अब युट्युबको लागि कन्टेन्ट हुन्छ, अनि एउटा राम्रो सृजना छ मसँग, यो चाहिँ मलाई सदाबहार हुन्छ। भोलिको दिनमा पनि पछाडि फर्केर हेर्दाखेरि ए सारिकाले यस्तो यस्तो खालको गीत पनि गर्दो रहेछ भन्ने एउटा त्यो चाहिँ रहोस् भनेर नै गरेको हो गर्न चाहिँ होइन। योभन्दा अगाडिका गीतहरू पनि मैले मेरा गीतहरू त्यस्तो त्यो बिना मिनिङको कुनै पनि गीतहरू छैन होइन, सबै गीतहरू मिनिङफुल नै छ। अनि तर यसरी नोटिस भएको थिएन। अनि यो गीत चाहिँ त्यसरी टिकटकमा हाले पछाडि सुरुको दिनमा गएकै थिएन। अनि भोलिपल्ट दिनभरि चाहिँ हेरिनँ होइन, नत्र त हेरेको हेरै गर्न मन लाग्छ नि त होइन। अनि हेऱ्यो 40-50वटा टिकटक बनाएछ, कस्तो मनै खिन्न हुने, ला अब यो गीतले पनि टिकटकै बनेन, आफूलाई त्यस्तो हुन्छ नि त। र पनि केही नभनिकन अनि पर्सिपल्ट बिहान हेर्दाखेरि त लगभग तपाईँको 9-10 हजार टिकटक बनिसकेको रहेछ कि एक दिनमै।
ए
अनि त्यसपछि चाहिँ त्यसको 2-3 दिनपछि हो क्यारे, 3 दिनपछि गएर बल्ल भिडियो सुट गरेर अनि र पनि सुट गरेको पनि 3 दिनपछि बल्ल अपलोड गरेको।
ए।
अनि त्यसपछि त युट्युबमा पनि हेर्न थालिहाल्नु भयो खोजेर, अनि सबैको राम्रो राम्रो कमेन्टहरू आयो। अब अहिले लगभग 4 मिलियन पुग्न लाग्छ। अनि यहाँसम्म आइसक्दा कति धेरै कमेन्टहरू गर्नुभएको छ, त्यो कमेन्टहरूमा सबैले यति राम्रोसँगले एप्रिसिएट गर्नुभएको छ। यो विशेष गरी शब्दलाई धेरै नै उहाँहरूले राम्रो भनेर तारिफ गर्नुभएको छ।
हो।
त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि हो जस्तो लाग्छ।
एकदम ठुलो उपलब्धि हो नि एकजना कलाकारको लागि होइन, पोजिटिभ कमेन्ट आउनु हो।
हो नि, आफूले गरेको सृजनाले, हो नि, आफूले गरेको सृजनाले यति राम्रो ठाउँ पाउनु भनेको त यो एकदमै लाइफकै ठुलो नै एचिभमेन्ट हो नि त होइन।
हो, त्यही त, शब्द पनि उस्तै राम्रो लेख्नु हुँदो रहेछ, आफ्नै शब्द आफ्नै सङ्गीत होइन, अनि स्वर त्यस्तै फिल्ममा त्यस्तै गाउनुभएको छ। अब प्रशंसा गर्न लायकको गीत गाउनुभएको छ।
गाउन त ठिक ठिक, अब आफूले गाएको, अब आफैले आहा मैले राम्रो गाएँ भन्न त कसैले पनि सकिँदैन। फेरि आफूले गरेको कामलाई आफैले एकदमै मैले राम्रो गरेँ भन्न चाहिँ कहिले पनि सकिँदैन होइन, किनकि अरूले पनि हेरेर मूल्याङ्कन गर्नुपर्छ नि त।
हो।
तर पनि आफूले गरेको काम आफूले सुन्दा हेर्दा पनि आफूलाई केही हदसम्म चाहिँ एकदमै सन्तुष्ट भइयो भने चाहिँ पक्कै पनि अरूले पनि मन पराउनुहुन्छ भन्ने जस्तो चाहिँ मलाई महसुस भयो।
भनेपछि यो गीतबाट सन्तुष्ट चाहिँ पहिला पनि हुनुहुन्थ्यो है?
असन्तुष्ट त म थिएँ। योभन्दा अगाडिका गीतहरूमा पनि गीतको कुरामा चाहिँ म एकदमै सन्तुष्ट छु, किनकि मैले गाएका गीतहरू, मैले लेखेका गीतहरू त्यस्तो सुन्न नहुने खालका होइन, त्यो कसैले मनै नपराउने खालका चाहिँ छैनन्। एकदमै सबै किसिमका नै शब्दहरू छन् होइन। अब तर कुन शब्दले कति बेला कसलाई कहाँ छुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त होइन। तर यो शब्दले चाहिँ सबैजनालाई छोयो, त्यही नै ठुलो कुरा हो।
सबैलाई छोयो। यो छोको गीत एकपल्ट सुनौँ है त।
हुन्छ। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला।
गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you.
अहिले जन जनले सबैजनाले यही गीत सुनिरहनु भएको छ।
सुनिरहनु भएको छ।
तपाईँ चाहिँ यो गीत कतिको सुन्नुहुन्छ?
पछिल्लो टाइम मैले चाहिँ सुनेको छैन, मैले टिकटकमा मात्रै सुनिरहेको छु होइन, युट्युब खोलेर चाहिँ पुरै गीत आफूलाई कस्तो त्यो आफैले गाएको गीत होइन, एकचोटि दुईचोटि सुनिसकेपछि फेरि रिपिट रिपिट सुनिराखौँ सुनिराखौँ भन्ने चाहिँ आफैलाई चाहिँ त्यसरी लाग्दो रहेनछ होइन, किनकि आफूले नै लेखेको छ, आफैले गाएको छ, त्यो गाउने बेलामा लेख्ने बेलामा त्यो प्र्याक्टिस गर्दा कति सुनेको हुन्छ नि त होइन। त्यही भएर मैले चाहिँ त्यस्तो धेरै त सुन्दिनँ। मैले अहिले पछिल्लो टाइम मैले हेर्ने भनेको चाहिँ कति भ्युज गएछ भनेर एउटा एक्साइटेड हुन्छ नि त मान्छे होइन, अनि कति भ्युज गएछ भनेर भ्युज हेर्छु। अनि त्यसपछि अब युट्युब आफ्नै भएको भएर सब्सक्राइबरहरू कति बढेछ भनेर त्यो चाहिँ हेर्छु म, नत्र भए पुरै गीत बजाएर चाहिँ सुन्दिनँ।
सुन्दाखेरि अब जतिपल्ट सुन्नुभयो कस्तो कति कसरी मूल्याङ्कन गर्नुभयो स्वर वाइज?
पहिला पहिला होइन सुन्दाखेरि यस्तो लाग्यो सुरुमा, जस्तै त्यो टिकटकहरू बनिसकेर भिडियो सुट गरेर रिलिज गरिसक्दासम्म पनि अब त्यहाँ एडिटमा बसेर फुल गीत सुनियो होइन, सुन्दाखेरि ठिकै राम्रै लाग्यो, आफूलाई त राम्रो लाग्ने कुरा भइहाल्यो किनकि आफैले गरेको सृजना हो। अनि अब अरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ अथवा टिकटक जसरी गयो टिकटकमै मात्रै सीमित हुन्छ कि होइन, गीत चाहिँ भिडियो चाहिँ सबैसम्म पुग्दैन कि जस्तो चाहिँ त्यो चाहिँ मनमा कता कता डर चाहिँ लागेको थियो मलाई होइन। अनि त्यो भयो भने फेरि टिकटकमा एक टुक्का सुन्नुभएको हुन्छ नि त होइन, एक टुक्का दुई टुक्का सुन्नुभएको हुन्छ, पुरै गीत सुन्नुभएको हुँदैन। अनि पुरै गीत नसुनेसम्म त्यो फुल गीतले जुन पाउनुपर्ने एउटा हुनुपर्ने मूल्याङ्कन हुँदैन नि त। अनि त्यसमा चाहिँ अलिकति डराएको थिएँ। पछि चाहिँ भिडियो हालिसकेपछि त भिडियो पनि मजाले जान थालिसकेपछि चाहिँ ओहो अब चाहिँ हाम्रो दर्शकहरूसम्म चाहिँ पुग्ने रहेछ भन्ने चाहिँ एक किसिमको भित्रबाट अलिकति सन्तुष्टि भनौँ न हुन थाल्यो। अनि त्यस पछाडि 1 मिलियन क्रस भएपछि चाहिँ अनि त्यसपछि चाहिँ म एकदमै ढुक्क भएँ कि अब 10 लाखले गीत सुन्नुभयो भने पछाडि त त्यो त धेरै ठुलो कुरा हो नि त होइन। 10 लाखले सुन्नुभयो भनेपछि त यता यो टिकटकमा एक टुक्का भए पनि धेरै त्यस्तो मिलियन मिलियन धेरैले सुन्नुभएको छ कि त्यस्तो लगभग लगभग 15-20 मिलियनले नै सुन्नुभएको होला। भ्युजहरू त्यति धेरै छ कि टिकटकको। जस्तै एउटा एउटा टुक्कामा जसले टिकटक बनाउनु भएको छ नि त्यो हरेक म आफैले पनि बनाएको, योभन्दा अगाडि टिकटक बनाउँदाखेरि मेरो भ्युज म्याक्सिमम् गएको भनेको उसले त बिर्सियो रे भन्ने गीतको चाहिँ एउटा हाइएस्ट भ्युज गएको थियो, कति 2.5 लाख कि 3 लाख भ्युज गएको थियो होइन। त्यस बाहेकको त नभए त्यही 50-60 लाइक आउँथ्यो होइन, अनि 200-300 400 500 भन्दा भ्युजै जाँदैन थियो टिकटकमा, किनकि म त्यति धेरै एक्टिभ पनि छैन नि त। अनि अहिले चाहिँ टिकटकमा पनि फलोवर्सहरू पनि बढेको छ, अनि एउटा क्लिप बनाएर मेरैबाट हालेको टिकटकबाट पनि तपाईँको 60-70 हजारले बनाउनु भएको छ। अनि भ्युज पनि मेरो 3-4 मिलियन गइसकेको छ एउटा टुक्कामा, भनेको 3-4 मिलियन भनेको त धेरै नै गएको हो नि त होइन।
एकदम धेरै हो।
फुल सङ नसुने त्यो एउटा टुक्का पनि त्यतिले सुन्नु भनेको पनि लगभग सबैसम्म पुग्नु हो नि त। अनि त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ एकदम खुसी छु। लगभग लगभग पुग्नुपर्ने जति अझै पुग्न बाँकी नै छ होइन, किनकि धेरै जस्तै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू पनि नेपालमा मात्र नभएर बाहिर विदेशमा पनि धेरै हुनुहुन्छ नि त। विदेशबाट पनि एकदमै राम्रो रेस्पोन्स आएको छ, हरेक ठाउँबाट मलाई पर्सनल्ली मेसेज गर्नुभएको छ। कति दिदीबहिनीहरूले त त्यो म त यो गीत सुनेर टिकटक बनाउन बसेको एकदमै साँच्चैको रोएँ भनेर त्यो भिडियोहरू पनि पठाउनु भएको छ क्या। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने कि, एकदम खुसी लागेको छ मलाई त। भनेपछि यो गीत रियालिटी रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। मैले चाहिँ नर्मल्ली अब यस्तो शब्दहरू अब यो पहिलोचोटि आएको शब्दहरू होइन यो, किनकि हिजोको दिनदेखि अहिलेसम्म हेर्ने हो भने पनि यो स्याड सङहरू भनेको त धेरै अगाडिदेखि आएको हो नि त होइन। हाम्रो आदरणीय नारायण गोपाल ज्यूको पालादेखि नै यो यस्ता गीतहरू आइरहेको छ नि त होइन, सुनिराख्नुहुन्छ सबैले।
सदाबहार टाइपको गीतहरू होइन। अनि अहिले फेरि पछिल्लो समयमा चाहिँ यो स्याड गीतको लगभग लगभग ट्रेन्ड नै हटिसकेको जस्तो अवस्था थियो नि त होइन। डान्सिङ नम्बर गीतहरू एकदमै फास्ट बिटको गीतहरू आइरहेको थियो अनि कति धेरै पपुलर भइरहेको थियो, टिकटकहरूमा पनि जताततै त्यस्तो गीतहरू आइरहेको थियो। अनि त्यो टाइम यो बिचमा चाहिँ मैले पनि डान्सिङ नम्बर गीतहरू धेरै गरेँ होइन। अनि तर पनि त्यो गीतहरूले चाहिँ यो खालको सफलता पाउन सकेको थिएन। अझ भनौँ कि म के अरे सारिका घिमिरे भन्ने गायिका पनि छ भन्ने कुरा पनि लगभग लगभग धेरैलाई थाहा थिएन कि, केही सीमित मान्छेहरूलाई, केही सीमित हाम्रो दर्शकहरू बाहेक सबैलाई थाहा पनि थिएन। अनि यो गीत चाहिँ अब यही सिलसिला यही क्रममा भनौँ न, अब यस्तो डान्सिङ नम्बर गीतहरू यसरी गइरहेको बेलामा मेरो एउटा साधारण यो स्याड सङले खासै के नै गर्न सक्छ र गर्न त, तर पनि आफ्नो पर्सनली आफू सन्तुष्टि हुन्छु र मेरो युट्युबलाई कन्टेन्ट हुन्छ भनेर मात्रै मैले बनाएको थिएँ कि त्यो धेरै केही पनि आश नगरिकन बनाएको थिएँ, मनदेखि बनाएको थिएँ होइन। तर यसैले चाहिँ यति धेरै राम्रोसँगले हाम्रो दर्शकहरू जो सुन्ने श्रोताहरू हुनुहुन्छ उहाँहरू सबैको मन चाहिँ यसरी जित्यो होइन। त्यो चाहिँ मेरो लागि त्यो एकदमै ठुलो उपलब्धि भयो।
एकदम ठुलो यो हजुरको लागि मात्रै उपलब्धि होइन, यो साङ्गीतिक क्षेत्रको पनि उपलब्धि हो। किनभने पछिल्लो समय नेपाली साङ्गीतिक बजारमा चाहिँ दर्शक श्रोताहरूको पनि टेस्ट चाहिँ चेन्ज भएको छ है। अहिलेको दर्शक श्रोताहरू चाहिँ अर्कै हुनुहुन्छ, अर्कै गीतहरू सुन्न चाहनुहुन्छ होइन। अलि तपाईँले अघि भने जस्तै खालको होइन, फास्ट बिटको, अब बिना अर्थले उफ्रिने खालको, अर्थ नभएकाहरू यस्ताहरू मन पराउने हुनुभएको छ अहिलेको दर्शक श्रोता भन्ने जुन भाष्य बनेको थियो नि त, त्यो लागेर पनि कतिपय सङ्गीतकर्मीहरूले चाहिँ त्यस्तै गीत चाहिँ बाध्यताले बनाइरहनु भएको थियो क्या।
हजुर बनेको थियो। हजुर हजुर धेरै हो। अनि त्यही हो, त्यस्तै आइरहेको भएर
यो ट्रेन्डलाई चेन्ज गर्न सक्नु, यो भाष्य परिवर्तन गर्न सक्नु भनेको चाहिँ ए राम्रो गीत पनि चल्दो रहेछ अहिलेको दर्शक श्रोताले पनि, किनभने अहिलेको त टिनेजर्सले पनि यो गीत त सुनिरहनु भएको छ नि त।
एकदम बच्चा बच्चाले पनि स्कुलको बच्चाहरूले पनि गाएर होइन पोस्ट गर्नुभएको छ।
हो
त्यो चाहिँ कस्तो खुसी लाग्ने कि एकदम खुसी।
हो
म त घरि घरि त यो मैले गरेको होइन कि जस्तो आफैलाई के अब त्यो एउटा हुन्छ नि झट्ट विश्वास गऱ्यो, किनकि मैले यसको मतलब यो होइन कि मलाई आफ्नो सृजनामाथि विश्वास नभएको होइन, किनकि यदि विश्वासै हुँदैन थियो भने त रेकर्डै गरिँदैन थियो नि होइन।
हो हो
त विश्वास पनि कति कुन हदसम्मको भन्ने हुन्छ नि त होइन।
हो
मैले आफूले गरेको काम चाहिँ भोलि 10जना मान्छेले मैले गाएको गीतहरू अथवा मेरो युट्युब च्यानल भिजिट गरेर त्यो गीतहरू हेर्दाखेरि पनि अलिकति असभ्य खालका शब्दहरू काहीँ पनि भेट्नुहुन्न कि, काहीँ पनि भेट्नुहुन्न, एकदमै सबै खालकै छन्। मैले के सोच्थेँ भने मेरो गीतहरू चाहिँ एकदमै सभ्य खालका साधारण यो गीतहरू छन् होइन। अनि कसैले खोजिहाल्नु भयो भने पनि त्यही भएर यो गीतहरूलाई चाहिँ खासै प्रायोरिटी दिनुहुन्न होला होइन, खासै मन पराउनुहुन्न होला, किनकि अहिले त एकदमै अर्कै खालको गीतहरू बजारमा एकदमै पपुलर भइरहेका छन् नि त होइन।
हो हो
सबै जताततै मेला महोत्सवमा पनि डान्सिङ नम्बर गीतहरू एकदमै स्टेजमा बिना अर्थका त्यही त दुईवटा मिनिङ लाग्ने खालको गीतहरू पनि धेरै आएको थियो नि त होइन।
बिना अर्थका भनौँ न अझ होइन।
अनि म फेरि अब मैले पनि त्यसरी त्यस्तो खालको गीतहरू गाउँथेँ होला, गाउन सक्थेँ होला होइन। अनि म चाहिँ पर्सनल्ली मैले पहिल्यैदेखि के जस्तै मैले पहिल्यैदेखि जस्तै म्युजिक भिडियोहरूमा काम गर्दाखेरि पनि मैले त्यस्तो खालको अलिकति असभ्य खालको गीतहरूमा कहिले पनि आफू खेलिनँ होइन, काम गरिनँ। अनि म फेरि मेरो अब फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति मेरो एकदमै साधारण होइन, अर्कै सबै टाइपकै छ नि त होइन। अनि त्यो भएको भएर पनि मलाई चाहिँ फ्यामिलीले पनि अलिकति त्यस्तो खालको कामहरू चाहिँ तिमीले नगर्नु है भनेर भन्नुभएको भएर म चाहिँ एकदम त्यो कुरालाई चाहिँ, किनकि आफ्नो इच्छा गरेको क्षेत्र हो र पनि अब मैले इच्छा गरेँ भन्दा बित्तिकै मैले जे पनि गर्न त मिल्दैन नि त होइन। त्यही भएर चाहिँ जे होस् म यो फिल्ड पनि छोडेर कतै जान सक्दिनँ, तर काम चाहिँ कन्टिन्यू गरिरहन्छु भनेरै चाहिँ मैले अलिकति सबै खालका गीतहरू गरिरहेको थिएँ। अनि मलाई बिचमा यो महसुस चाहिँ भएको थियो क्या, सबै गीतहरू मेरो अब मिनिङफुल छन्, साधारण छन्, सबै टाइपका शब्दहरू छन्, अलिकति त्यो शब्दहरू अलिकति तोडफोड गरेर अलिकति तडक भडक टाइपको शब्दहरू भएको भए चल्थ्यो कि होइन भन्ने त्यो त्यस्तो मनमा अनि त्यो लाग्यो।
गरौँ कि जस्तो लाग्यो।
अनि मैले एक दुईजनाले जस्तै मैले यो गीत सुनाइरहँदाखेरि एक दुईजनाले चाहिँ के पनि भन्नुभएको थियो भने सारिका यो एकदम सबै एकदम साधारण सभ्य भयो क्या गीत होइन, चलाउनलाई अलिकति केही न केही तडक भडक टाइपको अलिकति होइन उटपटाङ टाइपको केही न केही त्यो चाहिँ हुनुपर्छ क्या, अनि बल्ल गीत चल्छ पनि भनेर सजेस्ट पनि त्यसरी पनि गर्नुभयो होइन। अब कसैले पनि होइन त्यस्तो गर्नु हुँदैन, तिमीले जे गरेको छौ यही ठिक छ भनेर चाहिँ भन्नु भएन कि होइन। जस्तो अरू जो कन्टिन्यू गरिरहनु भएको छ उहाँहरूले चाहिँ, अनि र पनि मैले चाहिँ होइन ठिकै छ, म चाहिँ मेरै टाइपकै गर्छु नि त, ठिक मलाई अब सबैतिर अब मलाई यसरी देखाएर होइन गराउनु त छैन नि त होइन, म जे गरिरहेको छु म सन्तुष्ट छु भनेपछि त भोलि काम गर्दै जाँदा मेरो कामको राम्रो मूल्याङ्कन गरिदिनु भयो भने त्यो मेरो लागि ठुलो कुरा भइहाल्यो। र पनि म चाहिँ यहाँभन्दा अगाडि गएर त्यसरी चाहिँ गर्न सक्दिनँ भनेर नै कन्टिन्यू काम गरिरहेको थिएँ। अब यो गीत पनि त्यही भएरै मैले अब आफूले धेरै खर्च गरेर होइन एकदमै हेभी बजेटको भिडियोहरू पनि गरेँ मैले होइन, अनि डान्सिङ नम्बर गीतहरू पनि गरेँ, तर त्यसमा पनि त्यस्तो नराम्रो खालको शब्दहरू राखेर चाहिँ कहिले पनि गरिनँ मैले। अनि म पनि सोच्न बाध्य भएँ क्या, होइन यो धेरै सिम्पल साधारण एकदमै यो सबै शब्दहरू भएर पो मेरो गीत चल्दैन कि होइन, कसैले मन पराउनु हुन्न कि भन्ने त मनमा पर्दो रहेछ कि। मैले गरिरहेको छु त्यही ठाउँमा अर्को गीत आउँछ, यति भाइरल भइदिन्छ, यति हिट सुपर डुपर हिट भएर सबैतिर पुग्छ, मेरो गीतको 10,000 पनि भ्युज जाँदैन के। अनि त्यो हुँदाखेरि अब कता कता निराश पनि हुँदो रहेछ होइन। अनि होइन अब म्युजिकमा मलाई फापेन कि, मैले गर्न सकिनँ कि, अझै मैले यो जसरी जुन ट्रेन्डमा अहिले गीत सङ्गीत चलिरहेछ त्यही ट्रेन्डमा म पनि ढल्न पो सकिनँ कि भन्ने त्यो धेरै कुराहरू मनमा आएको थियो कि नआएको होइन। तर पनि होइन ठिकै छ, अब म खर्च पनि गर्दिनँ होइन, भिडियो पनि त्यसरी बनाउँदिनँ, म सिम्पल आफ्नो लागि साधारण लिपसिङ खिच्छु, युट्युबमा राख्छु, काम चाहिँ गरिरहन्छु भन्ने हिसाबले नै गरेको यो गीत पनि। अनि शब्द चयनमा चाहिँ फेरि म एकदमै सोचेर नै बनाउँछु कि शब्द चाहिँ। योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत पनि अत्याधिकै टिकटकमा मन पराइदिनु भएको थियो, धेरै टिकटकहरू बनेका छन् त्यसको पनि। भइदियो के भने अब नेपालमा टिकटक ठ्याक्कै ब्यान्ड भएको बेला परिदियो र पनि भिपिएन युज गरेर धेरैले बनाइदिनु भयो कि। अनि त्यो
पछि समेत चल्यो नि त्यो यसको त टिकटकमा होइन, अहिले पनि।
अहिले पनि बनिरहेछ, अहिले पनि बनिरहेछ। अनि त्यस्तै खालको जस्तै योभन्दा
त्यही त, त्यो गीत पनि चल्यो, त्योभन्दा अगाडि पनि धेरै गीतहरू चल्यो होइन।
एउटा स्याड गीत थियो, हजुर क्लबमा पनि छ,
अब करोड प्लस 1.5 करोड भ्युज, लगभग 1.5 करोड भ्युज नै गइसकेको छ।
3 करोड प्लस पनि भएको छ, 31 मिलियन पुगेको छ ऐसेलुको पात भन्ने गीत चाहिँ कार्टुन क्रुजसँगको।
ए हो हो हो। अनि हो,
अनि अर्को हेलो भन्ने सङ पनि 15 मिलियन पुगिसक्यो। अनि
अब त्यत्रो भ्युजहरू गएको छ होइन, सबै गीतहरू चलेका गीतहरू यो अगाडि पनि छ नि त, गीत चल्यो।
हजुर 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 हो, कभर भिडियोहरू कति धेरै बनाएका छन्, सबै प्रोग्रामहरूतिर बजिरहेको हुन्छ होइन, डान्स इन्स्टिच्युटतिर त्यसमा प्र्याक्टिसहरू गराइराख्नु भएको हुन्छ।
अँ अँ अँ।
तर पनि अब यो चाहिँ सारिकाको गीत हो है भनेर उहाँहरूले चिन्नुहुन्न थियो नि त होइन, मलाई चिन्नु भएको थिएन होइन।
त्यही त, सारिकालाई चाहिँ चिन्नु भएन क्या होइन?
अनि अब अहिले पछि चाहिँ
किन रहेछ होला है त्यस्तो भएको चाहिँ? अहिले यस्तो एनालाइसिस गर्दा सोच्दा।
सोच्दा यो खालको शब्द त्यति बेला नभएर हो कि होइन, अथवा त्यति बेलाको ट्रेन्ड अर्कै थियो होला सायद होइन। अनि त्यति बेला चाहिँ जस्तै जसले डान्स गर्नुभएको छ त्यहाँ मैले धेरै गीतहरू कार्टुन क्रुसँग गरेको छु नि त, अनि सबैले कार्टुन क्रुको गीत भनेर चाहिँ धेरैले चिन्नुहुन्छ कि। अनि त्यसमा चाहिँ सारिकाले गाएको छ भन्ने भन्दा पनि कार्टुन क्रुको यो गीत है भन्ने भएर पनि हुनसक्छ होइन। अनि तर पनि म चाहिँ खुसी थिएँ किनकि मैले गाएको गीत यति धेरैजनाले डान्स गरिदिनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ, उहाँहरूले इन्जोय गरिरहनु भएको छ होइन। मलाई पर्सनल्ली नचिने पनि मेरो गीत त उहाँहरूसँग पुगेको छ नि भनेर पनि म चाहिँ त्यसरी पनि म खुसी हुने मान्छे हो क्या, त्यसरी नै खुसी भएरै बसेको थिएँ म। अनि पछिल्लो टाइम चाहिँ यो गीतले चाहिँ अब मलाई पनि खोज्नुभयो कि, मलाई पनि खोज्नुभयो यो रहेछ गायिका भनेर। अनि पर्सनल्ली मलाई नै म्यासेजहरू कलहरू गरेर
गायिका यो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ, सङ्गीतकार पनि हुनुहुँदो रहेछ भनेर बल्ल यस अगाडि पनि तपाईँले गर्नुभएको थियो नि होइन, तर गीत लेख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ।
भनेर अझ धेरै अझ गरेको छु। योभन्दा धेरै पनि धेरै गीतहरू, योभन्दा अगाडि पनि धेरै गीतहरू मैले लेखेको पनि छु, मैले कम्पोज पनि गरेको छु, गाएको पनि छु, धेरै गीतहरू गरेको छु होइन।
हो।
तर पनि यहाँसम्म आइपुग्दा चाहिँ यही गीतले चाहिँ सबै आफै गरेको रहेछ भनेर पनि एउटा अर्कै किसिमको छाप पनि पर्यो सायद होइन।
हो। अँ, हो हो हो।
अनि त्यसपछि चाहिँ मेरो अरू युट्युब भिजिट गरेर अरू अरू गीतहरू पनि सुन्नुभएको रहेछ। अनि कतिले चाहिँ भन्नुभएको छ योभन्दा अगाडिको जुन उसले त बिर्सेरी त्यो गीत मेरो फेभरेट गीत थियो, त्यसपछि अब यो पनि फेभरेट भयो मेरो भनेर पनि भन्न आउनुभएको छ। कि त्यो गीतसम्म पुग्दाखेरि खासै म भनेर नचिनिसक्नु भएको पनि हुनसक्छ होइन। यहाँ आइपुग्दा चाहिँ त्यो पनि एउटै यो पनि एउटै रहेछ भन्ने बल्ल थाहा भयो जस्तो लाग्छ।
हो हो हो। ठिक छ, हामी यो गुन भुल्यो पित्तलको केन्द्रितमै छौँ होइन।
हजुर।
चान्चुने छैन कि शब्द चाहिँ नि, एकदमै त्यो गहिरो छ। अनि यो यतिको लेभलको शब्द लेख्नलाई चाहिँ मेरो ह्युमरले चाहिँ के भन्छ भने कि प्रेममा धोका खाएको हुनुपर्छ कि प्रेममै परिरहेको चाहिँ हुनैपर्छ है।
ए
भन्ने कुरा चाहिँ मेरो यो भित्र हृदयले भनिरहेको छ। के हो खास कुरा?
तपाईँको हृदयले त्यस्तो भन्छ, अब धेरैले सोध्नुहुन्छ होइन। अनि खास यस्तो जस्तै मैले यो पहिलोचोटि गीत लेखेर पहिलोचोटि गाएको भएदेखि चाहिँ सारिकालाई नै आफैलाई परेर उसले आफ्नै आफ्नै कुराहरू पीडाहरू सुन्नु न, हजुर हजुर, पीडा पऱ्यो भन्नुहुन्छ होला होइन।
यो लेभलको शब्द त हजुरले अब यहाँ मिडियाको अगाडि नभन्नु होला।
तर कस्तो हो भने मैले चाहिँ डान्सिङ नम्बर योभन्दा अगाडि उसले त बिर्सियो अरे पनि यो यस्तै टाइपकै गीत छ नि त होइन।
हो। छ हो।
मसँग अझै पनि यस्ता खालका गीतहरू मसँग यति धेरै छन् होइन, लेखेका गीतहरू। म क्लास 8मा पढ्दादेखि गीत लेखेको मैले है। अनि मैले चाहिँ अभिनयमा पाइला टेक्नुभन्दा अगाडि नै मेरो गीतहरू चाहिँ अरू सिङ्गरले गाउनुभएको थियो कि मेरो शब्दमा, जस्तै पहिलोचोटि मेरो शब्दमा अर्जुन पोखरेलले कम्पोज गर्नुभएको छ होइन। अनि अहिले दिवाकर भट्टराई दाई जो हुनुहुन्छ, अहिले मुभी डिरेक्टर हुनुहुन्छ, उहाँले पहिलोचोटि मेरो गीतमा उहाँले पनि उहाँ पनि पहिला कम्पोजर हुनुहुन्थ्यो होइन।
ए
अनि अब पहिले पछि डिरेक्सनमा आउनुभयो।
हो।
उहाँहरू दुईजनाले मेरो अलरेडी म अभिनय नगर्दैखेरि उहाँहरूले मेरो गीत गर्नुभएको थियो क्या। अनि अर्जुन पोखरेलले चाहिँ अहिले पनि भन्नुहुन्छ मैले उहाँलाई पहिला चिनेको चाहिँ गीतकार भनेरै हो है भन्नुहुन्छ क्या त्यो चाहिँ। अनि त्यसपछि चाहिँ म अभिनयमा चाहिँ प्रवेश गरेँ र पनि मैले लेखन चाहिँ छोडिनँ।
ए
मैले नगाउँदा पनि मैले लेखेको गीतहरू अरूले गाइसक्नु भएको थियो।
ओके, यो गीत चाहिँ कति बेला कुन समयमा लेख्नुभयो त त्यो चाहिँ भनिदिनुहोस् न त ल।
अनि त्यो भएर हो भन्दैछु म। अनि त्यति बेला पनि मैले यस्तै गीतहरू, त्यति बेला पनि अझ मैले जस्तै रोमान्टिक गीत लेखेको छु होइन, लभ सङ लेखेको छु जुन चलचित्रमा नै आइसकेको छ। अनि अरू अरू स्याड गीतहरू पनि धेरै लेखेको छु मैले। मैले पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ अरूकै शब्द कम्पोजको थियो। त्यसपछि चाहिँ मैले स्याड सङै गरेको थिएँ, दिल टुट्यो कसरी भनौँ आज भनेर। त्यो पनि हजुरले सुन्नुभयो भने, त्यो गीत सुन्नुभयो भने पनि मलाई यस्तै नै भन्नुहुन्छ, त्यसको शब्दहरू पनि यस्तै नै गहिरा छन् त्यो शब्दहरू। त्यो गीतको चाहिँ त्यति बेला युट्युब टिकटक थिएन सायद त्यति बेला, त्यो टिकटक भनेर त्यसरी आइसकेको थिएन। र पनि त्यो गीत सीमितले मन पराउनु भएको थियो, तर पनि त्यसको धेरै नै तारिफ गर्नुभएको थियो क्या शब्दको उसमा लिएर चाहिँ। अनि डान्सिङ नम्बर गीतहरूको पनि शब्दहरू मैले धेरै लेखेको छु। जस्तै अस्ति योभन्दा अलिकति अगाडि रिलिज भएको थियो झुम्के फुली मनपर्छ भन्छौ रे मैले लगाएको, त्यो पनि अलिकति टिपिकलमा डान्सिङ नम्बर राम्रो हुन्छ कि भनेर बनाएको हो नि त, त्यो पनि त्यस्तो नोटिस भएन।
हो।
त्योभन्दा अगाडि अस्ति भर्खर हाम्रो म्युजिक खबर अवार्ड दिनुभएको थियो कलियुगी राधा, त्यो शब्द पनि मेरो आफ्नै हो, मैले लेखेको शब्द हो, यहाँले नोटिस गर्नुभयो कि गर्नु भएन होइन।
हो हो
अनि धेरै किसिमका शब्दहरू लेखेको छु क्या। अनि के सोचेँ भने जस्तै डान्सिङ नम्बर गीतको शब्द लेख्यो भने त्यो गीतलाई म्युजिक भिडियो गर्नै पर्छ होइन, खर्च गरेर डान्सिङ गीतलाई चाहिँ डान्स गराउनै पर्छ, कोरसहरू राखेर, नत्र भए त्यो गीतको खासै मर्म हुँदैन होइन।
मर्म हुँदैन।
अब स्याड गीतलाई कस्तो छ भने म एक्लै स्टुडियोमा यत्तिकै माइकमा बसेर प्ले भएर पनि मैले भिडियो बनाएर हाल्न सक्छु नि त होइन। अनि पछिल्लो टाइममै त्यही धेरै गीतहरू आए, खासै धेरै त्यस्तो चर्चा भएन, सफल हुन सकेनन्। नसकेपछि अब मैले खर्च गरेर धेरै एकदमै तडक भडक गरेर भिडियो बनाउनु भन्दा म सिम्पल गीत यस्तो शब्द राख्छु जुन शब्दले चाहिँ मान्छेहरूको मनलाई छोस् होइन, छोस् कमसेकम त्यो शब्दहरू टिकटकमा 30 सेकेन्डदेखि 60 सेकेन्डसम्मको भिडियो हुन्छ होइन। यो पालि चाहिँ मैले यो गीत लेख्ने बेलामा चाहिँ उसले त बिर्सियो पछि चाहिँ मैले ठ्याक्कै टिकटकलाई पनि त्यो मध्यनजर गरेर यतिदेखि यतिसम्मको यो लाइन यो लाइन भनेर ठ्याक्कै मैले त्यो खास मिटरमा नापेरै बनाएको हो क्या यो चाहिँ।
ए ए ए ए
अनि यसरी टिकटकमा गयो भने गइहाल्यो होइन, गएन छ भने पनि त्यो एउटा रेकर्ड भएर युट्युबमा रह्यो भने त पछिसम्मलाई भयो नि त, कुनै न कुनै दिन होइन।
राति 12 बजी लेख्नु भएको गीत?
म त गीत कसरी लेख्छु भने अब जस्तै नर्मली म हिँडिरहेको हुन्छु स्कुटरमा होइन, हिँडिरहँदाखेरि अब कहिले ट्राफिक जाम भइरहेको हुन्छ, कहिले आनन्दले कुदिरहेको हुन्छ नि त, प्ले माइन्डमा चाहिँ त्यति बेला चाहिँ मलाई शब्दहरू अनि शब्द सँगसँगै मेलोडी ट्याक्क त्यो आइहाल्छ कि, एक लाइन दुई लाइन भए पनि आइहाल्छ।
ओके।
अनि साइडमा रोकेर मोबाइलमा रेकर्ड गरेर अनि हिँड्छु कि म, अनि घर पुगेर अनि त्यसलाई सुनेर अनि त्यसलाई करेक्सन गराएर अनि थप्ने काम चाहिँ त्यसपछि हुन्छ।
ओके, भनेपछि प्रेमले धोकाले यसमा कुनै रोल खेलेको छैन है?
यो गीत पनि त्यति बेलै हो। त्यस्तो छैन छैन। म चाहिँ कस्तो खालको मान्छे, म चाहिँ मेरो सोच चाहिँ कस्तो छ भने तपाईँ जस्तै प्रेममा धोका पाउनुभयो, यस्तो कुरामा धोका पायो भन्दैमा त्यो कुरालाई चाहिँ ठुलो बनाएर अनि मनको पीडा यसरी पोख्ने होइन कि, किनकि त्यो कुराले पनि आफूलाई किनकि पाठ सिकाएको हुन्छ नि त। मान्छेको हरेकको लाइफमा पर्ने कुरा हो क्या यो कुरालाई चाहिँ एकदमै ठुलो लिएर अब मेरो संसार सक्यो भन्ने टाइपको सोचेर चाहिँ मान्छे यसरी, जस्तै कति मान्छेहरू चाहिँ प्रेममा धोका पाए भनेर बिहान बेलुका रक्सी खाने होइन, मतलब त्यो लत बनाउने होइन, कस्तो कस्तो हुँदो रहेछ कि।
हो हो।
अब कति अब हामीले देखिरहेछौँ कति सुसाइडसम्म पुग्दो रहेछ केस होइन, त्यहाँसम्म पुग्दो रहेछ।
अनि यसो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई, किनकि हरेक हाम्रो लाइफमा हरेक कुराको एउटा के भन्छ भोग्नुपर्ने कुराहरू हो नि त होइन। उतार चढाव बिनाको जिन्दगी त जिन्दगी नै होइन नि। त्यही भएर माया प्रेमलाई लिएर चाहिँ यसरी गहिरिएर र यस्ता किसिमका उयोहरू चाहिँ आउँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर कतिलाई चाहिँ अब एकदमै गहिरिएर जानुभएको छ भने चाहिँ त्यो कुराले टच गर्छ नि त, टच गरेर चाहिँ अब हरेक कुराहरू उहाँहरूको मनमा खेल्ने होला होइन, त्यो पनि हुनसक्छ। तर मैले चाहिँ एकदमै प्योर म चाहिँ गीत लेख्ने नै भएको भएर चाहिँ एउटा लेखकको हिसाबले पनि सबैको मनलाई बुझेर कतिपय कुराहरू मेरै लाइफमा पनि त परेको हुन्छ नि, हुँदैन र हुन्छ नि त। म लगायत सम्पूर्ण जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको हरेक को लाइफमा पर्ने कुराहरूलाई नै चाहिँ मैले मध्यनजर गरेर त्यो कुराहरूलाई समेटेर चाहिँ अनि सबैसम्म पुगोस् भनेर नै एउटा कोसिस गरेको हो। यो कोसिसले चाहिँ यो कोसिस चाहिँ सफल भयो भन्छु म।
र कोसिस जारी रहने है।
गहिरो रहेछ होइन। अनि त्यसपछिको अरू शब्दहरू बनाउनलाई अझ धेरै च्यालेन्ज भयो कि अब अगाडिको शब्द नै यति पावरफुल आइसकेपछि पछाडिको शब्दहरू फेरि नर्मल भयो भने पनि मजा आउँदैन नि त।
ए
अनि फेरि अनि सोचेर कति लेख्दै करेक्सन गर्दै होइन, शब्दहरू छाँटकाँट गर्दै गर्दै गर्ने क्रममा अनि बन्यो अनि
भन्यो अहिले अब सफलताको स्वाद चाखिरहनु भएको छ, खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु।
परिवारले के भनिरहनु भएको छ? यो खुसीमा परिवारको कस्तो छ प्रतिक्रिया?
परिवारको त म असफल हुँदा पनि परिवारले सपोर्टै गर्नुभएको छ मलाई होइन। तैँले गरिनस् राम्रो भएन यस्ता उता कहिले भन्नु भएन होइन। अब कहिलेकाहीँ चाहिँ अब अरू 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 पनि हुनुहुन्छ नि त यो फिल्डमा होइन, अरू सिङ्गरहरू हुनुहुन्छ, अरूको एकदमै त्यो गीतहरूले एकदमै त्यो पपुलारिटी पाइरहेको देख्दाखेरि चाहिँ अब अरूको गीतहरूले यस्तो भएर आउँछ, चलिरहेछ, सबतिर चर्चा हुन्छ, अब तेरो गीतहरू खासै सुनिँदैन, त्यसरी आउँदैन, अब अझै पनि यहीँ काम गरिराख्ने हो भनेर जिस्काउनुहुन्थ्यो क्या मलाई, अझै पनि अब गीत गाउनु नछोड्ने हो भन्दै जिस्काउनुहुन्थ्यो होइन।
मम्मीले?
मम्मीले, बुवाले, भाइ बहिनीहरू सबैले जिस्काइहाल्छ घरमा होइन। अनि र पनि कहिले त नगर, तैँले गर्नु हुँदैन, छोड चाहिँ कहिले भन्नु भएन है। मेरो असफलतामा पनि उहाँहरू मेरो साथमै हुनुहुन्छ।
ए
अघि साथमा नहुनु भएको भए यत्रो लामो यो यात्रामा म त्यति बेलै विचलित भएर मैले यो लाइनै छोडेर म कता कता पुगिसक्थेँ होला होइन, अहिले म यहाँ हुँदिनँ थिएँ होला। तर मैले चाहिँ म निरन्तर गर्नुपर्छ, अब यो फिल्डमा लागि नै सकेँ, मलाई मन पर आफूले चाहेर लाग्यो हो नि त, अरूले जबरजस्ती कसैले तँ गर भने त होइन नि त। अनि आफूले चाहेको क्षेत्र भएपछि चाहिँ खुसी हुनुहुन्छ अहिले त जताततै के भन्नुहुन्छ।
अहिले के भन्दै हुनुहुन्छ? के भन्नुहुन्छ?
अब अहिले त सबै मम्मीले पनि टिकटक हेऱ्यो, सबैतिर टिकटकतिर पनि त्यो हेऱ्यो भने नानी तेरै गीत मात्रै आइरहेको हुन्छ।
मम्मीका कुरा सुनाउनु न अलिकति।
अनि सुनाउनुहुन्छ कहिलेकाहीँ, यहाँ हेर्न यसरी पनि बनाएछन् भन्दै देखाउनुहुन्छ। त्यो कतिले त्यो बुढो बुढो त्यो बुवा आमाहरूले नै बनाउनु भएको छ नि त। अनि हो त्यस्तोहरू आउँदाखेरि पनि अनि देखाउनुहुन्छ अनि खुसी मान्नुहुन्छ। यता अब म मेरो घर, म अहिले त्यहाँ मेरो टोलमा भनौँ न, टोलमा मलाई लगभग लगभग एक दुईवटा घर बाहेक अरू कसैले चिन्नु पनि हुन्न कि। जस्तै मम्मीहरूलाई सबैले चिन्नुहुन्छ, अनि यो फलानाको छोरी भनेर पनि चिन्नुहुन्न कि म किनकि म बाहिर त्यसरी धेरै हिँड्दा पनि हिँड्दिनँ, निस्किँदिनँ होइन। अनि त्यसमा पनि कलाकार अथवा यो गायिका हो भनेर त झन् चिन्दै चिन्नुहुन्न थियो होइन, म पनि भन्दिनँ थिएँ। अनि त्यसपछि अहिले चाहिँ मम्मीहरूलाई पनि अब सबैतिर सुनेको छ नि त, अब सबैले चिनिसक्नु भयो नि त होइन। अनि मम्मीहरूलाई पनि कतिले हो हजुरको छोरीको गीत रहेछ, कति राम्रो भएछ, कति राम्रो गीत गाएको नि भनेर भन्नुहुन्छ अरे, अनि सुनाउनुहुन्छ, खुसी लाग्छ। बुवा मम्मीहरूलाई पनि अब कता कतादेखिबाट कता कताबाट फोन गरेरै पनि पर्सनल्ली पनि शुभकामना दिनुभएको छ अरे, अनि त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्छ।
सबैजना खुसी हुनुहुन्छ? ए तपाईँलाई चाहिँ फोन कतिको आइरहेछ?
एकदम धेरै आएको छ फोन मेसेजहरू शुभकामनाको लागि त एकदम धेरै आएको छ।
आएको छ है? हाम्रो अग्रजहरूको म्यासेजहरू आयो कि आएन?
आयो आयो आएको छ।
आयो।
सबै अग्रजहरूको मेसेजहरू आएको छ, शुभकामना दिनुभएको छ। हाम्रो राजेन्द्र थापा हुनुहुन्छ, एकदमै वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले पनि मलाई पर्सनली मेसेज गर्नुभएको छ, शुभकामना दिनुभएको छ होइन।
गीतकार।
अनि जस्तै सङ्गीतकारहरू जस्तै दीपक शर्मा, अर्जुन पोखरेल दाईहरूले सबैजनाले शुभकामना दिनुभएको छ। अनि गीतकारै हुनुहुन्छ हाम्रो अर्को, बाहिर बस्नुहुन्छ, युएसए बस्नुहुन्छ, नवराज पन्त दाई, उहाँले पनि पर्सनल्ली मलाई कल गरेरै शुभकामना दिनुभयो, नानी तिमीले धेरै राम्रो लेखेछौ, धेरै राम्रो गरेको छ, आगामी दिनको लागि पनि शुभकामना।
हो,
यस्ता मैले अब अहिले यहाँ नाम लिइरहँदाखेरि कति त्यो छुट्न पनि सक्छ, बिर्सिन पनि सक्छु, तर सबैले शुभकामना दिनुभएको छ।
छुट्छ। गायिकाहरूबाट कतिको आयो त फोन म्यासेजहरू?
गायिकाहरूले पनि गर्नुभएको छ, धेरै गर्नुभएको छ, तर पनि जति गर्नुपर्ने हो उहाँहरूले चाहिँ अझ पनि गर्नुभएको छैन, कतिले चाहिँ गर्नुभएको छैन। जस्तै टिकटकहरू सबैले बनाइदिनु भएको छ, बनाउनु भएको छ, तर पर्सनल्ली शुभकामना दिन चाहिँ अलि खोइ किन दिनुभएको छैन थाहा छैन, दिनुभएको छैन होला, हेर्दै हुनुहुन्छ होला उहाँहरूले सायद।
हो। छ नि त, अझै करोड क्लबमा पुग्नै छ गीत होइन?
होइन, मनबाट त शुभकामना दिनुभयो होला, मन पराउनु भयो होला, नत्र भए टिकटक त किन बनाउनुहुन्थ्यो र सबैको। अब कतिको त चाहिँ अब
टिकटक कसले बनाउनु भएको छ? टिकटक कसले बनाउनु भएको छ?
टिकटक त लगभग बनाउनु भएको छ सबैले। अब अहिले कसले भन्ने ठ्याक्कै भन्ने बेलामा दिमागमा ठ्याक्कै आउँदैन।
दिमागमा को को आउनु भयो? कुन टिकटक अगाडि ट्याक्क आयो?
सबैले लगभग बनाउनु भएको छ सबैले। टिकटकर जस्तै हाम्रो टिकटकर भाइ बहिनीहरू हुनुहुन्छ नि, टिकटकर भनेर भन्यो भने कति रिसाउनुहुन्छ फेरि होइन, भन्न खोजेको हाम्रो टिकटकबाटै एकदमै फेमस भएर आउनुभएकोहरू हुनुहुन्छ नि, उहाँहरूले पनि धेरैले बनाउनु भएको छ।
हो अँ
अनि अब सिङ्गरहरू पनि धेरैले बनाइदिनु भएको छ टिकटक, धेरैले बनाइदिनु भएको छ।
है।
अझ फिमेलले त बनाउनु नै भयो, अझ मेल जति दाजुभाइहरू हुनुहुन्छ नि, मेलहरूले पनि एकदम मजाले बनाउनु भएको छ टिकटक। अनि पछिल्लो टाइम हाम्रो भारतबाट हाम्रो भारतीले बनाउनु भएको छ।
भनेपछि साथ सपोर्ट पाउनु भएको छ है? ओ हो नि, भारती सिंह, हजुर अँ।
भारती सिंहले बनाउनु भएको टिकटक चाहिँ उहाँको मैले टिकटक यस्तो भिजिट गरेँ होइन, अनि उहाँले जति पनि टिकटकहरू हाल्नु भएको छ नि होइन, त्यसको सबैभन्दा हाइएस्ट भ्युज चाहिँ मेरै गीतको त्यो टुक्काबाट गएको रहेछ क्या। उहाँकै पनि, उहाँको पर्सनल टिकटकमा पनि गएको रहेछ।
ओ है। अँ अँ अँ।
अनि त्यो टुक्का त्यति गइसकेर अस्ति केही मिडियाहरूले पनि त्यसलाई अलिकति राम्रोसँगले नै गरिदिनु भएको थियो होइन। अनि अहिले फेरि हिजो पनि बनाउनु भएको रहेछ, फेरि अर्को टुक्का
हो अँ, अर्को पनि बनाउनु भएछ हो।
फेरि बनाउनु भएको रहेछ उहाँले।
आहा, ल बधाई छ।
बनाउन त अरू पनि नेपाली गीतहरूमा धेरैमा बनाउनु भएको रहेछ, तर यति धेरै नोटिस भएर र यति धेरै उहाँको लगभग 7-8 लाख त उहाँको लाइक मात्र थियो होइन, सेयर पनि कति धेरै सेयर भएको थियो, अनि भ्युज त कति कति धेरै भएको छ उहाँको।
अब अनि ओ
उहाँको टिकटकै सबैभन्दा शीर्ष स्थानमा छ त्यो। अनि उहाँले त्यसलाई पिन गरेर राख्नु भएको रहेछ।
ए, पिन गर्नुभएको छ?
अरूलाई चाहिँ गर्नुभएको छैन, त्यो यो मेरो गीतको टुक्कालाई चाहिँ पिन गर्नुभएको छ।
अँ अँ। ए, भनेपछि है यो त ठुलो सफलता हो नि त, अब बलिउडको कलाकारले पनि मन पराउनु होइन?
हजुर हजुर हजुर। उहाँहरूले भाषा बुझे पनि नबुझे पनि होइन, अहिले अब टिकटकमा कुन चाहिँ सङ ट्रेन्डमा छ भनेर खास यसरी हेरेर बनाउने हो नि त उहाँहरूले त होइन।
अँ हो हो।
त्यसरी हेर्दाखेरि अब यो सङ देख्नुभयो होला, त्यही हिसाबले बनाउनु भयो। अनि त्यो राम्रो भयो।
होइन, मन परेरै बनाउनुहुन्छ, ट्रेन्डमा भन्दा पनि धेरै हुन्छन् गीतहरू ट्रेन्डमा आइरहन्छन् होइन, त्यो मनलाई छोएरै बनाउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
तर कति धेरै आयो।
र पिन गर्नु भनेपछि त्यो चाहिँ होइन।
अनि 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 खुसी लाग्यो त्यो चाहिँ मैले सबै हेरेँ। अनि उहाँले चाहिँ अरूमा चाहिँ पिन छैन, नर्मल छ, यो एउटा मात्रै पिन छ कि। अस्ति जुन आएको थियो नि बाहिर, जस्तै भारती सिंहले पनि टिकटक बनाउनु भएको छ भनेर न्युजहरू पनि आएको थियो, हो त्यो टिकटक चाहिँ पिन गर्नुभएको छ।